दर्शकवृन्द नमस्कार। 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देश यति बेला निर्वाचनमा होमिएको छ र विभिन्न राजनीतिक दलहरू पनि अहिले चुनाव केन्द्रित आफ्ना कार्यक्रमहरू लिएर घरदैलो अभियानमा व्यस्त छन्। यसै क्रममा जनता समाजवादी पार्टी नेपालले हिजो मात्रै आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ र मधेसमा निकै ठुलो प्रभाव राख्ने जनता समाजवादी पार्टीको यसपटकको चुनावी अभियान कसरी अगाडि बढिरहेको छ र यसपटक के एजेन्डा लिएर जनताको बीचमा यो पार्टीले मत मागिराखेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमा पनि भने डाक्टर साहब कि यहाँहरूले हिजो मात्रै घोषणापत्र सार्वजनिक गर्नुभएको छ। हामी सुरुवात घोषणापत्रबाटै गरौँ। विशेष गरी यहाँहरूले के विषयलाई यसपटक मुख्य केन्द्रमा राख्नु भएको छ?
यस्तो छ, जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा मधेसमा तीन तीनवटा चाहिँ जनविद्रोह भयो र त्यो जनविद्रोहको चाहिँ नि धरातलमा हामीले राज्यसँग सम्झौताहरू गऱ्यौँ। त्यसमा 22 बुँदे सम्झौता र 8 बुँदे सम्झौता चाहिँ महत्त्वपूर्ण दस्तावेज हो हाम्रो। र त्यो चाहिँ नि पुरा गर्ने सन्दर्भमा कतिपय कुराहरू चाहिँ नि लिपिबद्ध भएको छ, कतिपय कुराहरू चाहिँ संवैधानिक अधिकार हामीले प्राप्त गरेका छौँ र केही कुराहरू चाहिँ गर्न अझै बाँकी छ। सो त्यो विषयलाई हामीले राजनीतिक मुद्दाको रूपमा उत्थान गरेका छौँ। र अहिले जुन प्रकारको जेनजी पुस्ताको चाहिँ नि एउटा हस्तक्षेप भयो र उहाँहरूले जुन कुराहरू राखिराख्नु भएको छ, त्यो भनेको के हो भने भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता र भ्रष्टाचारले न्यूनीकरण होइन कि निर्मूल पार्नुपर्छ भनेर चाहिँ हाम्रो प्रतिबद्धता छ। र हामी गर्वको साथ के भन्छौँ भने जनता समाजवादी पार्टी नेपालमा आबद्ध रहेका र हामीले चाहिँ नेतृत्व गरेका चाहिँ ठाउँहरूमा स्थानीय तह होस्, प्रदेश सरकार होस् अथवा हामीले नेतृत्व गरेका मन्त्रालयहरू किन नहुन्, त्यसमा चाहिँ हामीले एउटा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर पारदर्शी शासन प्रणाली चाहिँ लिएर आउने र नागरिकलाई चाहिँ हामीले सशक्त रूपमा चाहिँ पारदर्शिताको हिसाबले सेवा सुविधा दिनुपर्छ भन्ने कुरा हो। र मूलभूत रूपमा जुन हाम्रो संविधानले मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य र न्याय र कानुनमा पहुँच भनेर जुन मौलिक अधिकारको रूपमा राखिएको छ, यो तीनवटा विषयलाई चाहिँ हामीले के भनेका छौँ भने यो राज्यको दायित्व हो। राज्यले चाहिँ आफ्नो नागरिकलाई चाहिँ नि उच्चस्तरीय स्वास्थ्य सेवा चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराउनुपर्छ। शिक्षामा जुन व्यापारीकरण भइराखेको छ त्यसलाई चाहिँ नि हामीले निर्मूल पार्नुपर्छ र सिपमूलक शिक्षा, प्रविधि मैत्री शिक्षा, एआईमा बेस्ड शिक्षा हामीले चाहिँ नि सम्पूर्ण नागरिकलाई चाहिँ नि त्यो दिनुपर्छ। र त्यसमा पनि खास गरिकन गरिबी रेखामुनि रहेका नागरिकहरूले चाहिँ नि र महिला, दलित चाहिँ नि तपाईँको आय स्रोतले चाहिँ नि पछाडि परिएका, निम्न आय स्रोत भएका नागरिकहरूलाई चाहिँ उच्च शिक्षासम्म, अनुसन्धान लेभलको शिक्षासम्म चाहिँ हामीले उहाँहरूको पहुँच पुर्याउनुपर्छ भन्ने हो। र अहिले चाहिँ पछिल्लो समयमा कस्तो भएको छ भने कानुन चाहिँ हामीले बनायौँ, संविधानमा धेरै प्रकारको अधिकारहरू चाहिँ नागरिकलाई हामीले सुनिश्चित गऱ्यौँ, तर अभ्यास गर्दाखेरि नागरिकलाई चाहिँ त्यो कानुनी सेवाहरू चाहिँ प्राप्त गर्न सक्ने हैसियत क्षमता चाहिँ भइराखेको छैन। न्याय प्रक्रिया चाहिँ नि बडा महँगो हुँदै गएको छ र आम नागरिकले चाहिँ नि त्यो आफ्नो अधिकारको प्रत्याभूति हुने गरिकन न्यायिक सेवाहरू प्राप्त गर्न नसकेको हुनाले राज्यको दायित्वभित्र चाहिँ न्यायिक सेवा चाहिँ नागरिकले निःशुल्क पुर्याउनुपर्छ र त्यसको लागि कानुनी परामर्शदेखि लिएर सम्पूर्ण प्रकारको चाहिँ नि न्यायिक सेवा सुविधा प्रदान गर्नलाई चाहिने जुन त्यो सेवा सुविधा छ त्यो चाहिँ निःशुल्क चाहिँ नागरिकलाई पुर्याउनुपर्छ भनेर चाहिँ हामीले यो आधारभूत कुराहरूलाई त्यहाँ जोडेका छौँ। नागरिकको खाद्य सुरक्षाको लागि चाहिँ नि प्रत्याभूति दिने गरिकन हामीले चाहिँ नि कृषिमा रूपान्तरणको कुरा गरिराखेका छौँ। आधुनिक र वैज्ञानिक ढङ्गले चाहिँ नि भू उपयोग नीति ल्याएर हामीले चाहिँ नि कमसेकम अन्न उत्पादनमा, खाद्य सुरक्षामा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ, हुन सकिन्छ। त्यसको चाहिँ नि यथेष्ट आधारहरू छ। त्यस विषयलाई चाहिँ नि हामीले प्राथमिकताका साथ उठाएको छौँ। अर्कोतिर जलवायु परिवर्तन, हाम्रो चाहिँ नि चुरे संरक्षण र चाहिँ नि तपाईँको चाहिँ नि यो भूव्यवस्थापन, यी सबै विषयलाई जोडेर कृषिमा आधारित उद्योग कल कारखानाहरू चाहिँ नि सञ्चालन गर्नुपर्छ र देशमा चाहिँ आन्तरिक रोजगारी चाहिँ त्यसले सम्वर्धन गर्ने हो, प्रवर्धन गर्ने हो। र बाध्यतावश जुन नागरिकहरू चाहिँ नि विदेशिनु परेको छ, युवा पुस्ताको साथीहरू विदेशिनु परेको छ, बुवा आमा छोराछोरी सबैलाई छोडेर चाहिँ 10 वर्ष 15 वर्षसम्म चाहिँ खाडी मुलुकमा जानुपर्ने जुन एउटा बाध्यता छ, त्यो बाध्यात्मकारी परिस्थितिलाई चाहिँ हामीले त्यो चाहिँ घटाउनुपर्छ, त्यो आन्तरिक रोजगारी चाहिँ वृद्धि गर्नुपर्छ। त्यसको लागि सबैभन्दा आधार भनेको हाम्रो चाहिँ दुईटा प्राथमिक सेक्टर हामीले छुट्याएका छौँ। एउटा चाहिँ कृषिमा आधारित चाहिँ तपाईँको उद्योग कल कारखानाहरू खोल्ने, कृषिलाई वैज्ञानिकीकरण गरेर चाहिँ चक्लाबन्दी हुन्छ, कोअपरेटिभ फार्मिङ हुन्छ, त्यसमा बृहत स्केलमा चाहिँ हामीले कृषि उत्पादकत्व बढाउने गरिकन काम गर्ने, किसानलाई सशक्तिकरणको लागि चाहिँ लिएर जाने, किसानलाई हामीले मल, खाद्य, ऋण, त्यो विद्युत, निःशुल्क विद्युत, कृषि सडक, यी विषयहरूलाई चाहिँ नि हामीले प्राथमिकताका साथ चाहिँ नि उठाएका छौँ। अर्कोतिर हाम्रो प्राथमिकताको सेक्टर चाहिँ तपाईँको टुरिज्म सेक्टर छ नेपालमा। त्यो टुरिज्म सेक्टरमा फेरि तिनवटा चाहिँ महत्त्वपूर्ण सेक्टर छ। एउटा चाहिँ प्राकृतिक सुन्दरता, प्राकृतिक विविधता, हाम्रो चाहिँ नि वाइल्ड लाइफ फ्लोरा एन्ड फोनाको कुरा छ, त्यो चाहिँ विश्वमै हामी उत्कृष्ट दुई तिनवटा देशमध्ये पर्छौँ। त्यसपछि हाम्रो चाहिँ नि यो धार्मिक चाहिँ नि त्यो रिलिजियस त्यो टुरिज्मलाई चाहिँ हामीले बढोत्तरी गर्न सक्छौँ।
टुरिज्म।
आस्थाको केन्द्रको रूपमा चाहिँ नेपालले अध्यात्मको आस्थाको केन्द्रको रूपमा, तपाईँको हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा, बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा यसलाई चाहिँ हामीले विकसित गर्न सक्छौँ र यसलाई प्राथमिकताको हिसाबले चाहिँ हामीले यसलाई उठाउनुपर्छ भन्ने हाम्रो चाहिँ ध्येय हो। त्यसले चाहिँ आन्तरिक रोजगारीलाई वृद्धि गर्छ र यो युनिभर्सिटीहरू, विश्वविद्यालयहरू, शिक्षाको चाहिँ नि त्यो मापदण्डको कुराहरू, विश्वविद्यालयहरू बिचको चाहिँ नि तपाईँको चाहिँ करिकुलमको कुरा, सिकाइ प्रणालीको कुरा, मूल्याङ्कनको प्रविधि, प्रोफेसर्स, इन्स्ट्रक्टर्सहरूको चाहिँ नि तपाईँको मिनिमम क्वालिफिकेसन, यो सबैमा एकरूपता ल्याउनको लागि एउटा अम्ब्रेला चाहिँ विश्वविद्यालय ऐन चाहिँ हामीले बनाउनुपर्छ। त्यो भित्र रहेर चाहिँ मिनिमम चाहिँ एकरूपता हामीले कायम गर्नुपर्छ र विश्वविद्यालयहरूलाई चाहिँ विशिष्टीकृत विषयसँग जोडेर यो विश्वविद्यालय यसको लागि प्रख्यात छ, यसमा मात्रै यसले अनुसन्धान, अध्ययन, अध्यापन गराउँछ भनेर चाहिँ यसलाई विशिष्टीकृत विश्वविद्यालयको रूपमा चाहिँ हामीले त्यसलाई क्याटेगोराइज गर्नुपर्छ। नभए चाहिँ के भएको छ भने हफाजार्डली चाहिँ नि तपाईँको चाहिँ नि सर्टिफिकेटहरू वितरण भइराखेको छ, गुणस्तरमा ठुलो प्रश्न उठेको छ र रूपान्तरण भएको छैन, सर्टिफिकेट छ।
डाक्टर साहबले, मैले थोरै यहीँ रोकेँ, डाक्टर साहबले घोषणापत्रमा आएका मूलभूत कुराहरू राख्नुभयो।
हजुर,
अब यो घोषणापत्रमा यहाँले भनेका कुराहरू सुन्दाखेरि चाहिँ एकदमै गजबका कुराहरू, एकदमै राख्नै पर्ने कुराहरू परेको छ। तर नागरिकहरूमा सधैँ एउटा प्रश्न चाहिँ के रहन्छ भने डाक्टर साहब, चुनावमा दलहरूले घोषणापत्र चाहिँ असाध्यै राम्रो लेख्छन्, समस्याको एकदमै पहिचान गरेको जस्तो पनि देखिन्छ त्यो हेर्दाखेरि। तर जब उनीहरू यो घोषणापत्र कार्यान्वयन गर्न सत्तामा पुग्छन्, सरकारमा पुग्छन्, त्यति बेला भने उनीहरूले फेरि घोषणापत्र बिर्सिन्छन् भन्ने आरोप यहाँहरूमाथि छ, सबै दलहरूमाथि यो आरोप छ होइन। जनता समाजवादी पार्टीको नेताको रूपमा यसपटक यहाँले लेख्नुभएको घोषणापत्र चाहिँ यो हाम्रो हिजोको जस्तो यो भन्नका लागि भनिएको विषय होइन, साँच्चै हामी गरेर देखाउँछौँ भनेर नागरिकहरूलाई विश्वास दिलाउने केही छ तपाईँहरूसँग आधार
होइन, थुप्रै आधारहरू छ। मैले भने नि, जस्तै नागरिकलाई चाहिँ मैले यो देखाउन पनि चाहेँ, हामीले के भनेको छौँ भने सङ्घर्षसँगै समृद्धितर्फ सङ्घर्ष हामीले गऱ्यौँ। राजनीतिक अधिकार प्राप्तिको लागि चाहिँ थुप्रै जनआन्दोलन 2, 46 सालको आन्दोलन, 7 सालको आन्दोलन, 17 सालको आन्दोलन हुँदै तपाईँको 62 63 तीन तीनवटा मधेस विद्रोह, थरुहट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, दलितको आन्दोलन, थुप्रै प्रकारको सङ्घर्षहरू चाहिँ जनयुद्ध भयो, थुप्रै प्रकारको सङ्घर्षहरू भयो र हरेक सङ्घर्षमा चाहिँ नेपाली आमाको सन्तानहरूले बलिदानी दिनु पर्यो, हजारौँको सङ्ख्यामा बलिदानी भयो र एउटा जहानिया एकल परिवारबाट शासन व्यवस्थालाई ल्याएर हामीले नागरिकलाई चाहिँ नि अधिकार सम्पन्न बनायौँ, नागरिकमा त्यो कुरालाई हामीले पुर्यायौँ र आज नागरिक चाहिँ नै यो देशको मालिक हो भन्ने कुरोको चाहिँ उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ कि सोभरेन संसद तपाईँको चाहिँ बिना कुनै कारण यो देशको चाहिँ नि केही चाहिँ नि नागरिकहरू सडकमा आउँदाखेरि त्यो आज विघटन भएको अवस्था छ।
भयो देशमा?
हामी चुनावमा होमिएको अवस्था छौँ, 84मा हुनुपर्ने निर्वाचन 82मा गर्दैछौँ र नागरिकलाई एउटा के प्रत्याभूत भएको छ भने ए हामीले सरकार परिवर्तन गर्न सक्छौँ, यो हामी जुन बेला चाहन्छौँ त्यो बेला गर्न सक्छौँ, हामीसँग चाहिँ सोभरेन्टी छ भनेको चाहिँ डेमोक्रेसीले भन्ने नै के हो भने नागरिक चाहिँ नै सशक्त हुनुपर्छ, नागरिक चाहिँ नै बलियो हुनुपर्छ, नागरिकले नै सरकार निर्माण गर्ने हो, यो नागरिकको देश हो, यो स्रोत साधन सार्वजनिक सम्पत्ति हाम्रो हो र यसको संरक्षण पनि हाम्रो दायित्व हो र।
र यसलाई अगाडि बढाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ भन्ने कुरो बोध चाहिँ डेमोक्रेसीले दिएको हो। त्यसकारणले यो जुन सङ्घर्ष हामीले गऱ्यौँ त्यो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि हो यो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जुन हामीले स्थापना गरेका छौँ त्यो विश्वकै उच्च कोटिको शासन प्रणालीहरूमध्ये चाहिँ एक हो र विकसित देशहरूमा पनि यो शासन प्रणाली लागू भएको छ। यसमाथि प्रहार गर्ने चाहिँ मनसाय भएको केही चाहिँ तबका चाहिँ त्यसमा लागेको छ र बाहिरी शक्तिहरूले पनि त्यसलाई अलिकति मलजल गर्न चाहिँ कोसिस गरिराखेको छ। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली माथिको जुन प्रहार छ त्यसलाई हामीले निस्तेज पार्नुपर्छ। त्यसैले हामीले के भन्यौँ भने सङ्घर्षसँगै समृद्धितर्फ हामीले सङ्घर्ष गऱ्यौँ, अधिकार चाहिँ प्राप्त भयो, तर यो अधिकार प्राप्ति सँगसँगै हामीले त्यो प्रत्याभूत हुने गरिकन अब सेवा सुविधा नागरिकको घर दैलोमा पुर्याउनु पर्ने दायित्व हाम्रो हो र पारदर्शी चाहिँ शासन प्रणाली हुनुपर्छ, जनताप्रति चाहिँ उत्तरदायी सरकार हुनुपर्छ, जनताप्रति उत्तरदायी जनप्रतिनिधि हुनुहुन्छ, जनताको जीवनशैली र जनप्रतिनिधिको जीवनशैलीमा चाहिँ तात्विक भिन्नता हुनु हुँदैन। यो देश हाम्रो हो, यो चन्द्र सूर्य अङ्कित झन्डाको चाहिँ स्वाभिमान मान राख्ने जिम्मेवारी हाम्रो हो। मुलुकको चाहिँ चार किल्लाभित्र जन्मेको सबै नेपाली समान हुन्। हाम्रो एक इन्च भूमि पनि हामीले चाहिँ गुमाउनु हुँदैन, किन हाम्रो पूर्वजले चाहिँ धेरै ठुलो बलिदानी चाहिँ गरेका कारणले गर्दाखेरि आज हामी बृहत्तर नेपालको चाहिँ नागरिक हुन सफल भएका छौँ। यी सबै मूलभूत कुराहरूलाई संरक्षण गर्नको लागि शासन प्रणालीद्वारा नागरिकलाई अझ बढी तपाईँको चाहिँ सशक्तिकरण गर्नुपर्ने दायित्व हो। त्यसमा चाहिँ काहीँ न काहीँ चुक भएको हो। ठुला दल खास गरिकन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले जुन चुक गर्यो त्यो पार्टीहरूले निरन्तर तपाईँको 46 साल पश्चात उहाँहरू नेतृत्वमा रहनुभयो, अहिले पनि नेतृत्वमा उहाँहरू हुनुहुन्थ्यो, पटक पटक प्रधानमन्त्री उहाँहरूले प्राप्त गर्नुभयो, पछिल्लो समयमा प्रचण्डजी पनि पटक पटक प्रधानमन्त्री बन्नुभयो। तर जुन सिन्डिकेट प्रणाली उहाँहरूले लागू गर्नुभयो, तीनजना नेता बसेपछि दिनको रात रातको दिन भनिदिने जुन प्रवृत्ति उहाँहरूले लागू गर्नुभयो, सक्षम सशक्त नागरिकलाई चाहिँ तपाईँको बाध्य भएर रुवाएर चाहिँ तपाईँको चाहिँ देशभित्र बस्दाखेरि कुनामा चाहिँ लुक्नुपर्ने स्थिति अथवा देश छोडेर बाहिर मुलुकमा जानुपर्ने परिस्थिति जुन उहाँहरूले निर्माण गर्नुभयो, दलपति बन्नुभयो, सभापति भन्दा पनि दलपति बन्नुभयो, त्यो अपारदर्शी क्रियाकलापले गर्दाखेरि चाहिँ आज मुलुकमा असन्तोष छ, नैराश्यता छ, यो व्यवस्थाप्रति मान्छेको चाहिँ आक्रोश छ। यी सबै कुराले चिर्नको लागि त फेरि राम्रो पक्ष के छ भने आवधिक निर्वाचन प्रणाली छ हाम्रो। त्यो आवधिक निर्वाचन प्रणालीबाट चाहिँ नि नयाँ पुस्ताको नवीन सोच भएको, नवीन विचारधारा भएको चाहिँ नि नेपाली आमाको छोराछोरी जोसुकैले पनि नेतृत्व गर्न सक्नुपर्छ र क्षमताको आधारमा, दक्षताको आधारमा, प्रतिबद्धताको आधारमा, लोयल्टीको आधारमा म मुलुकको प्रधानमन्त्री बन्न सक्छु, म मुलुकको राष्ट्रपति बन्न सक्छु, यो मेरो देश हो, मेरो देशलाई मैले विकास गर्नुपर्छ, हामीले विकास गर्नुपर्छ भन्ने किसिमको जुन प्रतिबद्धता छ त्यो जाहेर गर्ने चाहिँ यो जनमत लिने निर्वाचन हो र आवधिक निर्वाचनमा हामी होमिएपछि अगाडि बढ्नुपर्छ भन्ने एउटा दायित्व, प्रधान दायित्व हाम्रोमा छ भने अर्कोतिर जुन तपाईँले भन्नुभयो यो सबै लेख्नु भएको छ तर यो पुरा हुन्छ त भन्ने जुन तपाईँको गम्भीर प्रश्न छ, मैले तपाईँलाई भन्न चाहन्छु कि हामीले सेल्फ रुल र सेयर्ड रुलको कुरा चाहिँ हामीले गऱ्यौँ। हामी त पुरानै पार्टीहरूमा थियौँ नि, स्थापित पार्टीहरूमा हामी स्थापित ठाउँमा थियौँ नि, तर आज जसरी जेनजी पुस्ताको चाहिँ नि प्रश्न उठ्यो, हामीले त्यहाँ प्रश्न गऱ्यौँ। प्रश्न गर्दाखेरि हाम्रो प्रश्नहरूको निरूपण भएन, सम्बोधन भएन। नहुँदाखेरि आजभन्दा 20 वर्ष अगाडि हाम्रो नेताहरू हामी तत्तत पार्टी छोडेर नयाँ पार्टी गठन गऱ्यौँ, मुलुकमा आन्दोलनको नेतृत्व गऱ्यौँ र नेतृत्व गरेर मुलुकमा चाहिँ समावेशीकरण, आरक्षण, सङ्घीयताको चाहिँ नि त्यो संविधान, अन्तरिम संविधानको 3-3 पटक संशोधन, संविधान सभाको निर्वाचन चाहिँ तोकिएको मितिमा भएन हामीले गर्दाखेरि, हाम्रो सङ्घर्षले गर्दाखेरि, र यी सबै कुराहरूलाई हामीले लिपिबद्ध गर्न सफल भयौँ, सक्षम भयौँ। र हामीले जुन
डाक्टर साहब, मैले ठ्याक्कै यहीँनिर रोकेँ डाक्टर साहबको कुरामा जोडेर कि यहाँहरूले जुन हिजोको विद्यमान पुराना पार्टीहरूमा रहँदाखेरि नै एउटा खालको सुरक्षित स्थानमा थियौँ, तर हामीले त्यो बेलामा विद्रोहको झन्डा उठायौँ र मधेसको अधिकारका लागि लड्यौँ भनिरहँदाखेरि धेरै अधिकारहरू मधेसले प्राप्त पनि गरेको छ। तर यहाँहरूमाथि पनि जसरी यहाँले अघि भन्नुभयो नि, जस्तो कङ्ग्रेस र एमाले जुन दलपतिहरू बने, जसरी पार्टी चलाउनु पर्ने, देश चलाउनु पर्ने चलाएनन्, त्यस कारणले जेनजी विद्रोहको अवस्था बन्यो भनिरहँदाखेरि यहाँहरूमाथि पनि फेरि त्यही प्रकारको आरोप छ डाक्टर साहब कि मधेसका जो अब यहाँहरू मधेस आन्दोलनबाट आएका जुन त्यो लिगेसी बोक्ने दलहरू छन्, ती दलहरू पनि विद्रोहको बेलामा तिनले साँच्चै जनताको आवाजहरू उठाए, तर शासन प्रशासनमा पुगिसकेपछि तिनले पनि डेलिभरी दिन सकेनन्, तिनले पनि काम गर्न सकेनन् भन्ने त्यही प्रकारको आरोप यहाँहरूमाथि पनि छ डाक्टर साहब, यसलाई स्वीकार्नुहुन्छ यहाँ?
म त्यसैमा
हजुर,
आउँदैछु। मैले भने नि, जस्तै हामीले केन्द्रमा हाम्रो सेयर्ड रुलको अवस्था छ, हामी पार्टी निर्माणकै अवस्थामा छौँ, हामी सङ्घर्षमै छौँ। जनता समाजवादी पार्टी नेपाल आबद्ध नेताहरू अथवा यो पार्टी जुन हामीले मिलाएर चाहिँ 5वटा 6वटा दल मिलेर आज जनता समाजवादी पार्टी नेपाल बनाएका छौँ, हाम्रो पार्टीबाट देशको चाहिँ नेतृत्वकारी पदमा प्रधानमन्त्री पद प्राप्त हामीले गरेका छैनौँ र सङ्घमा हामीले सेयर्ड रुलमा काम गर्छौँ। भनेको सरकारहरूमा हामीले समर्थन दिन्छौँ, कहिलेकाहीँ सरकारमा हामी गएका छौँ, सहभागी भएका छौँ र तत्तत मन्त्रालयमा हामी सहभागी भएको ठाउँहरूमा तपाईँले कार्य मूल्याङ्कन गर्नुभयो भने अरूभन्दा अलि भिन्न किसिमको चाहिँ हामीले कामहरू गर्न चाहिँ सफल भएकै हौँ।
सहभागी हुनुहुन्छ,
चाहे त्यो विगतको स्वास्थ्य मन्त्रालय होस्, चाहे त्यो विगतको परराष्ट्र मन्त्रालय होस्। आज हाम्रो पार्टीको अध्यक्ष श्री उपेन्द्र यादवजी परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले गरेको कामहरू अहिले पनि मुक्त कण्ठकले सबै कूटनीतिक क्षेत्रका साथीहरूले प्रशंसा गर्नुहुन्छ। स्वास्थ्य मन्त्री उहाँ हुँदाखेरि चाहिँ सङ्घीयताको अभ्यासको अनुसारले चाहिँ स्वास्थ्य नीतिमा उहाँले परिवर्तन ल्याउनु भयो र हरेक प्रदेशमा कमसेकम एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनैपर्छ र हरेक प्रदेशमा कमसेकम सुपर स्पेसियालिटी अथवा टर्सरी लेभलको अस्पताल खोल्नैपर्छ र त्यसलाई चाहिँ सङ्घीयताको अभ्यास अनुसारले उहाँले सक्दो काम त्यहाँ पनि गर्नुभयो। कानुन मन्त्री हुँदाखेरि पनि उहाँले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर त्यो न्यायिक व्यवस्थामा पनि रूपान्तरण ल्याउनु भयो। उहाँ मात्रै होइन, श्रम मन्त्री हुनुहुन्थ्यो शरदसिंह भण्डारीजी। श्रम मन्त्रालयभित्र धेरै प्रकारको रूपान्तरणको हामीले चाहिँ कामहरू गऱ्यौँ र आज मुक्त कण्ठकले चाहिँ त्योसँग जोडिएका चाहिँ साथीहरू, म्यान पावर कम्पनीका चाहिँ एसोसिएसनका साथीहरू, मित्रहरू, वैदेशिक कूटनीतिक क्षेत्रका साथीहरूले त्यसलाई मुक्त कण्ठकले प्रशंसा गरेकै हुन्। त्यसैले मेरो भनाइ चाहिँ के छ भने केन्द्रमा चाहिँ हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गरेका छौँ, सेयर्ड रुलमा छौँ। अब म प्रदेशतिर अलिकति तपाईँलाई लान चाहन्छु। प्रदेशमा हामीले लगभग तपाईँको चाहिँ 6.5-7 वर्ष हामी नेतृत्वमा रह्यौँ। त्यसमा एउटा मात्रै मधेस प्रदेश हो जहाँनिर एकजना व्यक्तिलाई हामीले 5 वर्षसम्म मुख्यमन्त्री बनाएर काम गर्न लगायौँ र उहाँ 5 वर्षसम्म मुख्यमन्त्री बनेर काम गर्दाखेरि मधेसमा तपाईँलाई थाहा छ संहितामा चाहिँ हामीले सङ्घीय संरचना चाहिँ ल्यायौँ, संविधानमा त्यो लिपिबद्ध गऱ्यौँ, तर प्रहरी समायोजन ऐन हामीले बनाउन सकेनौँ, कानुन बनाउन सकेनौँ। हामीले चाहिँ नि यो कर्मचारी समायोजनको चाहिँ नि काम गर्न सकेनौँ। स्रोत साधन बाँडफाँडको जुन अनुसूची छ त्यसलाई हामीले सच्याउन सकेनौँ। तपाईँको वित्तीय तपाईँको व्यवस्थापन जुन आयोग छ, वित्तीय आयोग छ, त्यहाँ चाहिँ नि हाम्रो प्रतिनिधित्व भएन। जनसङ्ख्याको अनुपातमा तपाईँको बजेट विनियोजन हुनुपर्छ, त्यो कामहरू पनि हामीले गर्न सकेनौँ। त्यसको दोष चाहिँ फेरि सङ्घीय सरकारका नेतृत्वमा रहेका स्थापित 3 ठुला पार्टीहरूको चाहिँ बढी जिम्मेवारी हुन्छ उहाँहरूको। हामीले भन्दै गर्दाखेरि पनि त्यो कामहरू हुन सकेन।
यहाँहरूको माग सुनवाई भएन।
तर यद्यपि मैले तपाईँलाई के भन्दैछु भने यद्यपि तपाईँले हेर्नुभयो भने मधेस प्रदेशमा कानुन बन्दाखेरि त्यहाँ महिलाले 50% आरक्षण हामीले ल्याएका छौँ।
हो,
अहिले पनि हाम्रो घोषणापत्रमा हामीले के भनेका छौँ भने महिला र दलितको लागि प्रत्यक्ष निर्वाचित हुने प्रणालीमा पनि त्यो संसदीय क्षेत्र नै आरक्षण गरौँ, दलितको लागि र महिलाको लागि भनेर।
आरक्षण गर्ने, दलित लडेको ठाउँमा दलित मात्रै लड्ने, महिलाको ठाउँमा महिला मात्रै प्रतिस्पर्धा गर्ने।
दलित मात्रै लड्ने, महिला पनि लड्ने, अनि त्यो फेरि ट्रान्सफर भइराख्ने, सबै दल त्यहाँ त्यसरी प्रतिस्पर्धा गरोस् भनेर हामीले त्यो चिज चाहिँ हामीले अहिले पनि लेखेका छौँ र मधेस प्रदेशमा त कानुनै पास गरिसक्यौँ हामीले। त्यसपछि दलितको जनसङ्ख्याको अनुपातमा त्यहाँ चाहिँ प्रदेश सरकारले कुनै रोजगारी सिर्जना गर्छ भने जुन हाम्रो दलितको जनसङ्ख्या छ लगभग 18%, त्यस अनुपातमा चाहिँ नि उहाँहरूको त्यहाँ सहभागिता हुन्छ भनेर कानुन नै पास गरिसक्यो हामीले, त्यो कानुन नै गएको छ। अर्कोतिर तपाईँको चाहिँ तपाईँलाई थाहा छ विद्यालय स्तरसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ, त्योभन्दा माथिल्लो ग्रेजुएसनभन्दा माथिल्लो शिक्षा चाहिँ तपाईँको सङ्घीय सरकारले राखेको छ। हामीले खालि त्यो इक्जामिनेसन कन्डक्ट गर्ने मात्रै अधिकार छ प्रदेशलाई, त्यसको बावजुद पनि तपाईँको सामुदायिक विद्यालयहरूमा हामीले तपाईँको चाहिँ नि इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माण गऱ्यौँ, तपाईँको चाहिँ नि हाइजिनमा काम गऱ्यौँ, त्यो महिला छात्रा विद्यार्थीहरूको लागि चाहिँ नि हामीले स्कलरसिपको व्यवस्था गऱ्यौँ। यी कामहरू चाहिँ धेरै ठुलो रूपान्तरणको रूपमा चाहिँ आएको छ। त्यहाँको संस्कृति सम्पदाको संरक्षण हामीले गरेका छौँ। चुरे संरक्षणको चाहिँ आवाजलाई हामीले बुलन्द गऱ्यौँ र चुरे संरक्षण चाहिँ नहुँदाखेरि आज मधेस, तराई र पहाडकै पनि 43वटा जिल्ला लगभग चाहिँ प्रत्यक्ष रूपले प्रभावित हुने स्थिति छ। किन त्यो वाटर रिजर्भेयरको काम गर्दो रहेछ तपाईँको चुरे हिल्सले, र त्यो चाहिँ दोहनले पनि धेरै ठुलो समस्या गरेको छ। र फेरि अवैज्ञानिक ढङ्गले चाहिँ बाटो चिरा चिरा जुन पहाडले हामीले पारिराखेको छ त्यसले पनि समस्या गरेको छ। आजको डेटमा तपाईँको धनुषा जिल्ला, बारा जिल्ला, पर्सा जिल्ला, तपाईँको महोत्तरी जिल्लामा चाहिँ त्यो चापाकल चाहिँ सुक्ने स्थितिमा छ, इनार सुकिसकेको अवस्थामा छ, खानेपानीको चाहिँ समस्या छ त्यहाँनिर। सो यो विषयहरूमा हामीले एडभोकेसी गरेका छौँ, इन्फ्रास्ट्रक्चर हामीले डेभलप गरेका छौँ। तर तर अब समस्या चाहिँ नै एउटा गम्भीर प्रश्न छ, मधेसको नागरिकहरूको पनि असन्तोष छ यो हामीसँग उहाँहरूको, त्यो हामीले प्रत्यक्ष अनुभूत गर्न पाउँछौँ। उहाँहरूले भन्नुहुन्छ सुशासनको सवालमा त तपाईँ चुक्नुभयो नि भनेर उहाँहरूको प्रश्न छ। आम नागरिकले कतिपय कुराहरू चाहिँ उहाँहरूको संज्ञानमा नहुन सक्छ कि सुशासन गर्नको लागि त तपाईँको आफ्नो सन्दुक आफ्नो बन्दुक चाहियो, न हामीसँग सन्दुक छ, ढुकुटी पनि छैन, न हामीसँग बन्दुक छ। एउटा त प्रहरीको त हवलदार तपाईँको त सही हुन्छ, तिनले पनि तपाईँको चाहिँ कुनै त निर्देशन चाहिँ उनले कहाँबाट प्राप्त गर्छ भने या त सिडिओ कार्यालयबाट प्राप्त गर्छ या त आफ्नो उसको चेन अफ कमान्ड एसपी कार्यालयबाट प्राप्त गर्छ। एसपीको कमान्ड चाहिँ फेरि सङ्घ सरकारसँग छ, डिएसपीको कमान्ड चाहिँ सङ्घ सरकारसँग छ। सो उहाँहरूलाई हामीले स्ट्रेङ्थनिङ गर्ने काममा प्रदेश प्रहरीहरू चाहे जुनसुकै होस्, आर्मीको संरचना हामीले चाहिँ स्रोत साधनहरू त्यहाँ प्रदेशबाट पनि उहाँहरूले दिइराखेको छौँ, मेहनत चाहिँ हामीले गरेको छौँ उहाँहरूको पनि क्यापेसिटी बिल्डिङमा। तर उहाँहरूबाट जुन कोअपरेसन हामीले प्राप्त गर्नुपर्ने हो त्यो कहिलेकाहीँ हुन सकिराखेको छैन।
त्यो नभएको कारणले सुशासन चाहिँ दिन सकेन भन्ने यहाँको कुरा हो।
सुशासनको चाहिँ अहिले समस्या छ।
हुन्छ डाक्टर साहब, हामी यो सन्दर्भ फेरि हामी जोड्छौँ, एकैछिन विश्राममा रोकिन्छौँ, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ। अहिले भने छोटो विश्राम। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 24 टक। आज हामी जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झासँग कुराकानी गरिराखेका छौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ विश्रामपछि।
धन्यवाद।
हामीले अगाडिको खण्डमा घोषणापत्रका बारेमा कुराकानी गऱ्यौँ र घोषणापत्रसँग सम्बन्धित रहेर एउटा यहाँहरूको चाहिँ 5 वर्षमा 50 लाख रोजगारी सिर्जनाको कुरा गर्नुभएको छ। यो कुरा अलिकति सुन्दा त हावादारी जस्तो सुनिँदैन डाक्टर साहब, के कसरी दिने हो यो,
ठिक कुरा गर्नुभयो, राम्रो प्रश्न हो यो, मलाई अलिकति व्याख्या गर्ने पनि अवसर दिनुभयो। हेर्नुहोस्, त्यहाँ हामीले के भनेको छौँ भने तिनवटा चिजलाई सँगसँगै लानुपर्छ। एउटा चाहिँ नै कृषिको चाहिँ आधुनिकीकरण र कृषि व्यवस्थालाई नै हामीले चाहिँ नै सशक्त कृषि व्यवस्था भन्दैछौँ र यसलाई केसँग जोड्नुपर्छ भने हाम्रो चाहिँ हस्पिटालिटी इन्डस्ट्री भनेको टुरिज्म सेक्टरसँग जोड्नुपर्छ, हस्पिटालिटी इन्डस्ट्रीसँग जोड्नुपर्छ र भर्टिकल फार्मिङ को कन्सेप्टबाट हामी चाहिँ एग्रो बेस्ड इन्डस्ट्रियलाइजेसनको कुरा गर्दैछौँ। यो तिनवटा डाइमेन्सनमा हामीले काम गऱ्यौँ भने 5 वर्षमा हामीले 50 लाख रोजगारीको चाहिँ अवसर सिर्जना गर्ने भनेका छौँ। र त्यो 50 लाख रोजगारी भनेको चाहिँ यो फेरि यस्तो विषय हामीले उठाएको छौँ, यस्तो सेक्टरलाई हामीले फोकस गरेका छौँ। अब यो घोषणापत्रमा सबै रोडम्यापै लेख्ने कुरा भएन, मैले त्यसमा आउँदैछु, यो सबै व्याख्या त यसमा लेख्ने कुरा भएन।
कसरी दिनुहुन्छ त्यो
तर त्यो हामीसँग एउटा प्लान के छ भने हामीले विश्वास छ, अब प्रदेशको जुन चुनाव हुन्छ हाम्रो मधेस प्रदेशमा हाम्रो सरकार बन्छ, हामीले पुरा विश्वास छ, त्यसको लागि हामीले काम गरिराखेका छौँ र अहिले नै भनिहालेँ मैले आदरणीय नागरिकहरूलाई। र लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो एकदमै राम्रो चाहिँ नै त्यो वातावरण रहन्छ र प्रादेशिक सरकारहरूमा सुदूरपश्चिममा हामी राम्रो अवस्थामा रहन्छौँ। त्यो प्रदेशहरूलाई फोकस गरेर खास गरिकन तराई मधेसको भूमि र तपाईँको तल्लो पहाडको मधेसतिरबाट हेर्दाखेरि त्यो भूमि भनेको हाम्रो चाहिँ कृषिको लागि सबैभन्दा उपयुक्त भूमि हो। सो यसलाई हामीले के भन्न खोजेको छौँ भने एग्रो बेस्ड इन्डस्ट्रियलाइजेसन भनेको त्यो एग्रो बेस्ड र मेटेरियल्स इनपुट्समा आधारित सानसानो कल कारखानाहरू उद्योगहरू हामीले खोल्ने र त्यो कल कारखाना उद्योग खोल्दाखेरि त्यसबाट जुन फाइनल प्रोडक्ट्स बन्छ त्यो मार्केटसम्म लिएर जानको लागि पनि बजार व्यवस्थापन, त्यो मिडलम्यान डिस्ट्रिब्युटर लजिस्टिक्समा जुन काम गर्ने हुन्छ उसलाई पनि त्यसलाई पार्टनरिङ गर्ने र त्यो सबैलाई हामीले चाहिँ प्राइभेट सेक्टरलाई पिपिपी मोडेल जुन हाम्रो छ त्यसलाई प्राइभेट पार्टनरसिप मोडेलमा उहाँहरूलाई पनि त्यसमा साझेदारी ल्याउने र त्यसपछि त्यो र मटेरियल उत्पादन गर्ने जुन किसान हुनुहुन्छ त्यो किसानलाई पनि हामीले त्यो इन्डस्ट्रीसँग जोड्ने र उहाँलाई पनि त्यो इक्विटी नै दिने, तपाईँको सेयर नै डिस्ट्रिब्युट गर्ने।
जोड्ने?
त्यसले के हुन्छ भने र मटेरियल उत्पादन गर्ने पनि त्यो कम्पनीको मालिक भयो, प्रोडक्सन गर्ने पनि त्यो कम्पनीको अनर भयो र मार्केटमा सेल गर्ने त्यो कस्टमरसम्म पुर्याउने भने पनि कम्पनीको मालिक हुने भयो, मालिक भन्नाले सेयर होल्डर हुने भयो। र त्यो तिनवटै चेनमा हामीले काम गर्दाखेरि त्यो प्रत्यक्ष रूपमा रोजगारी तपाईँको 5 वर्षभित्र केही नभए पनि हामीले 25 देखि 30 लाख सिर्जना गर्छौँ, प्रत्यक्ष हुन्छ।
त्यो चाहिँ प्रत्यक्ष हुन्छ।
र अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ नि त्यो रोजगारी चाहिँ हामीले मिनिमम 50 लाख भनेको छौँ र 50 लाख हामी पुर्याउँछौँ। र फेरि त्यसमा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ कृषिको आधुनिकीकरण गर्नुभयो, कृषि प्रडक्टको आधारमा तपाईँले सानसानो कल कारखाना खोल्नुभयो भने महिला, तपाईँको सिनियर सिटिजन र कहिलेकाहीँ तपाईँको चाहिँ नि यङ मान्छेहरू पनि त्यो रोजगारीमा चाहिँ पार्ट टाइम रोजगारी उहाँहरूले पाउनुहुन्छ र उहाँहरूको स्किल अनुसारले काम गर्न पाउनुहुन्छ। र त्यो दिनानुदिन गरिराखेको कामलाई पनि हामीले अर्थव्यवस्थामा त्यसलाई हामीले जोड्न सक्छौँ। र फेरि यो कृषिमा आधारित काम हामीले गरिसकेपछि मैले अघि तपाईँलाई भने वाइल्ड लाइफमा हामी चाहिँ विश्वकै विविधतायुक्त वाइल्ड लाइफमा हामी विश्वको 2-3 वटा उत्कृष्ट मुलुक मध्येमा पर्छौँ। र त्यो फेरि वाइल्ड लाइफको चाहिँ नि प्रिजर्भेन्सदेखि लिएर तपाईँको फ्लोरा एन्ड फोनाको मार्केटिङदेखि लिएर त्यहाँ पनि कृषिको कुरा छ, त्यहाँ तपाईँको लाइभ स्टकको कुराहरू छ त्यहाँ, र त्यसलाई हामीले चाहिँ नि कृषि टुरिज्मलाई चाहिँ नि हामीले अगाडि बढाउन सक्छौँ। र यो चिजहरू सशक्त भयो, ग्रामीण विकास चाहिँ राम्रोसँग भयो भने तपाईँलाई थाहा छ कि यहाँ त देवी देवता जन्मेको मुलुक हो, यो भूमि तपोभूमि हो, यो भूमि त ज्ञान विज्ञानको भूमि त छँदैछ, तर अध्यात्मको त यो आधार क्षेत्र हो। त्यस हिसाबले चाहिँ हामी के गर्छौँ भने त्यो बाहिरी जुन तपाईँको चाहिँ टुरिज्महरूलाई हामीले रिलिजियस टुरिज्मलाई हामीले बढावा दिन्छौँ। त्यसले चाहिँ ग्रामीण नागरिकलाई चाहिँ नि त्यसले इम्पावर गर्छ कि त्यहाँ मनी फ्लो हुन्छ र त्यो इम्पावरमेन्ट भइसकेपछि तपाईँको ससानो रोजगार चाहिँ त्यहाँ सिर्जना हुन्छ भनेर चाहिँ हामीले यो रूपान्तरण चेन बनाउन खोजेका छौँ। र यसको लागि चाहिँ हाम्रो चाहना चाहिँ के छ भने, हाम्रो अपेक्षा चाहिँ के छ भने नेपाली नागरिकले हामीलाई एउटा साइजेबल स्ट्रेङ्थ चाहिँ उहाँहरूले दिनुपर्छ, नागरिकले दिनुपर्छ। र त्यो साइजेबल सङ्ख्याको स्ट्रेङ्थ भयो भने हामी हस्तक्षेपकारी भूमिकामा चाहिँ सङ्घीय सरकारमा हुन्छौँ, सम्भव भए अब संसदीय प्रणालीमा हामीले कहिले नेतृत्व पनि पाउन सक्ने अवस्थामा हुन्छौँ। तर प्रादेशिक सरकारसँग त हामी त्यो नेतृत्व लिएर जाने हो र त्यसमा रूपान्तरण गरेर देखाउनु पर्नेछ समग्र नेपालको नागरिकलाई कि उहाँहरूले अवसर पाउँदाखेरि यो गरेर देखाउनु भयो। जस्तै हामीले अन्न भण्डार मधेसलाई भन्छौँ, त आजको वास्तविकता के छ? मधेसको भूमिहरू चाहिँ एक त खेतीपाती नै हुँदैन, त्यो बाँझो छ। अर्को कुरा खेतीपाती भयो भने पनि आधुनिकीकरण हिसाबले उत्पादकत्व बढेको छैन, यान्त्रिकीकरण भइराखेको छैन, किसानले मल पाउँदैन, खाद पाउँदैन, किसानले चाहिँ लोन पाउँदैन। हेर्नुहोस् त्यहाँ र तपाईँको चाहिँ त्यो लोन पाउँदाखेरि पनि ब्याजदर एकदम हाई छ। उत्पादन गर्यो, उत्पादन गरिसकेको तरकारी होस्, तपाईँको चाहिँ नि अन्न होस्, अनाज होस्, त्यसको चाहिँ मार्केट पाउँदैन। सो हामीले त्यो जुन तपाईँले 50 लाख रोजगारी जुन देखिराख्नु भएको छ, हामीले के भनेको छौँ भने किसानले उत्पादन गर्ने सम्मको जिम्मा किसानको हो। उत्पादन गर्दाखेरि चाहिने गुणस्तरीय र मेटेरियल, चाहिने सिँचाइ, चाहिने मल, खाद र तपाईँको चाहिँ त्यो उहाँहरूलाई दिनुपर्ने चाहिँ त्यो सिड मनी, त्यो सबै राज्यले दिन्छ र राज्यले लगानी गर्छ। किसान कार्ड हामीले इस्यु गर्छौँ, त्यसमा चाहिँ उहाँलाई हामीले त्यो सबै सुविधा दिन्छौँ, पैसा पनि दिन्छौँ जग्गा अनुपातमा। र त्यसपछि उहाँहरूले उत्पादन गरिसकेपछि किसानले हामीले यो विश्वास दिलाउँछौँ कृषि ज्ञान केन्द्रहरूबाट कि तपाईँको यति जग्गा छ, यसमा मिनिमम यति उत्पादन गरिदिने जिम्मा हाम्रो हो भनेर हामीले कन्टिन्युस त्यसलाई मोनिटरिङ गर्छौँ र मिनिमम उत्पादकत्व लेभल तय गर्छौँ। र त्यो तय गरिसकेपछि मिनिमम मूल्य पनि सरकारले नै तय गरेर सरकारले खरिद गर्नु पर्यो र सरकारले त्यसलाई मार्केटमा लिएर जानु पर्यो र नागरिकलाई पनि स्वस्थकर तपाईँको यो पेस्टिसाइड्स बाहेकको मिनिमम लेभलको चाहिँ प्रयोग गर्न मिल्ने त्यो एक्सपर्टहरूले भन्नुहोला, मेडिकल डक्टर्सहरूले भन्नुहोला, कृषिको चाहिँ वैज्ञानिकहरूले भन्नुहोला। र त्यो चाहिँ स्वस्थकर खाना चाहिँ, स्वस्थकर तपाईँको चाहिँ तरकारी, स्वस्थकर चाहिँ फ्रुट्स चाहिँ हामीले नागरिकले दिनु पर्यो। र
डाक्टर साहबले भन्दै गरेको यो विषय करिब करिब मलाई लाग्छ हाम्रा दर्शकहरूले पनि बुझ्नुभयो कसरी त्यो 50 लाख रोजगारी सिर्जना गर्ने भन्ने जुन तपाईँ यहाँले एउटा चेन इफेक्ट देखाउनु भयो नि, अब यो हुनका लागि यहाँले नै कुरा गरिहाल्नुभयो, यो साइजेबलको कुरा गर्नुभयो, यो घोषणापत्र कार्यान्वयन हुनका लागि चाहिँ जनता समाजवादी पार्टी नेपाल सङ्घीय सरकारमा बलियो भएर आउनुपर्छ, त्यति बेला मात्र यहाँको यो योजना लागू हुन सक्छ।
सही कुरा हो,
र आजको मितिमा फागुन 21 गते हुँदै गरेको निर्वाचन 165वटा क्षेत्रमा हुँदैछ र यहाँहरूले मलाई लाग्छ 92 क्षेत्रमा आफ्नो उम्मेदवार उठाउनु भएको छ, 96 ठाउँमा उठाउनु भएको छ होइन।
सही कुरा हो। 96वटा क्षेत्र।
त्यसमध्येमा यहाँहरूको आफ्नो विश्लेषण चाहिँ जनता समाजवादी पार्टी कुन साइजमा आउँछ यसपटक संसदमा डाक्टर साहब?
अनि यस्तो छ, नागरिकले हामीलाई विश्वास गर्नुभएको छ। त्यो विश्वासकै कारणले गर्दाखेरि हामी निरन्तर सङ्घीय संसदमा रह्यौँ, हस्तक्षेप गर्ने ठाउँमा रह्यौँ, प्रदेशको सरकारको नेतृत्व पनि हामीले गऱ्यौँ। आज पनि मध्य प्रदेशमा सबैभन्दा लार्जेस्ट पार्टी हामी हौँ। त्यस कारणले विश्वास चाहिँ नागरिकले गर्नुभएको छ र विश्वासको आधारहरू छ। हामीले चाहिँ पुरानो शासन सत्ता राजनीतिक प्रणालीलाई चाहिँ हामीले हस्तक्षेप गरेर स्थापित भयौँ। यो मुलुकमा सङ्घीयता ल्यायौँ, यो मुलुकमा समावेशिताको चाहिँ बहस ल्याएर त्यसलाई लिपिबद्ध गऱ्यौँ। यद्यपि त्यो समानुपातिक समावेशिता हुन सकेको छैन। आजको निर्वाचन प्रणाली जुन हामीले उपयोग गरिरहेछौँ त्यो अत्यन्तै महँगो भयो र यो पुँजीपतिहरूको हातमा चाहिँ मुलुकको बागडोर जाने भयो। त्यस कारणले हामीले चाहिँ प्रोपोर्सनल इलेक्टोरल सिस्टममा जानुपर्छ भनेर भन्दैछौँ। संविधानमा चाहिँ पहिचान र सामर्थ्यको आधारमा चाहिँ सङ्घहरू बन्नु पर्थ्यो, त्यो बन्न सकेन। 10+1 प्रदेशको खाका चाहिँ नि तपाईँको राज्य आयोगले बुझाएको छ, त्यसमा हामी जानै पर्छ। त्यहाँ गयौँ भने मात्रै चाहिँ नि त्यो विविधता पनि झल्किन्छ, पहिचान पनि झल्किन्छ, सामर्थ्य पनि झल्किन्छ र त्यस हिसाबले चाहिँ नि हामीले जुन ग्रेटर नेपालको र आधुनिक नेपालको परिकल्पना गर्दैछौँ त्यसले मुलुकको एकता झन् बलियो बनाउँछ, झन् इन्टिग्रेसनलाई योगदान पुर्याउँछ भने हामी त्यहाँ जान खोजेका छौँ। र मैले तपाईँलाई भने कि we are moving towards north. हामी चाहिँ नि आधार क्षेत्र चाहिँ स्वाभाविक हो, हाम्रो तराई मधेस भयो, तर पहाडमा चाहिँ हाम्रो छैन भनेको होइन कि हामी अब सङ्गठनात्मक संरचनाहरू बढोत्तरी गर्दै गइराखेका छौँ।
तर डाक्टर साहब, एउटा चुनौती थप्ने नि, म ठ्याक्कै यहाँनिर रोकेँ। अब यहाँहरूको विशेष गरी आधारभूमि भनौँ न, राजनीतिक रूपमा एकदमै बलियो जनमत भएको क्षेत्र चाहिँ मधेस क्षेत्र थियो। तर यसपटक चाहिँ अब नेपाली काङ्ग्रेसको सभापति गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 जानुभएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टी योभन्दा अगाडिको निर्वाचनमा चाहिँ विशेष गरी सहर बजार क्षेत्रमा उसले आफ्नो प्रभाव देखाएको थियो, त्यो शक्ति पनि यसपटक चाहिँ मधेसकै चाहिँ व्यक्तिलाई प्रधानमन्त्री घोषणा गरेर चाहिँ चुनावी मैदानमा होमिएको छ। अब मधेसमै योभन्दा अगाडि आएको त्यहाँभित्रकै एउटा वैकल्पिक शक्ति भन्ने जनमत पार्टीले पनि यहाँलाई एक प्रकारले दबाब सिर्जना गरेको थियो होइन। यो इलेक्सनलाई चाहिँ यहाँले कतिको थ्रेट महसुस गर्नुभएको छ डाक्टर साहब? गगन थापा मधेस झर्नु, बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर राजसभा पनि चुनावी अभियान लिएर मधेसमा आक्रामक रूपमा अगाडि बढ्नु, यो चिजलाई यहाँहरूले चाहिँ आफ्नो आधार क्षेत्रमा धावा बलियोको रूपमा बुझ्नु भएको छ कि होइन यो चुनौती सामना गरेर हामी सबल छौँ, सक्षम छौँ भन्ने यहाँहरूको विश्लेषण हो?
होइन, हामी त्यस्तो चुनौती महसुस गरेको छैनौँ। एउटा त के छ भने जसले मधेसलाई विभेद गर्यो, जसले मधेसलाई तिरस्कार गर्यो, जसले मधेसलाई गाली गर्यो, जसले मधेस र मधेसीलाई स्वीकार गरेन, निर्वाचन हुँदाखेरि फेरि तिनै ठाउँमा पुग्छन् कि यो चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। र आजको मधेसी नागरिक, मधेसी युवा सचेत छन्, तिनले बुझेको छ मधेसको हिमायती को हो, मधेसले मधेसको नेतृत्व मधेसीले गर्न सक्षम छ, मधेसले आयातित नेतृत्वको खाँचो छैन। त्यस कारणले जुन तपाईँले इसारा गर्नुभयो, गगनजी मेरो मित्र हो, दाइ हो, हामी सँगै काम गरेका छौँ। अब गगनजीको काठमाडौँमै स्थिति खस्केको छ त उहाँ खुसी खुसी थोरै गएको हो र काठमाडौँमा चुनाव लडेको भए गगनजीको त पत्ता साफ हुन्थ्यो भनेर चाहिँ होइन होइन सुन्नु,
होइन, उहाँ त भन्दै हुनुहुन्छ नि, म डाक्टर साहबलाई मैले थोरै रोकेँ, उहाँ के भन्दै हुनुहुन्छ यहाँले भनिहाल्नुभयो गगन थापाको कुरा। मधेसमा मैले पहाड पनि बुझेँ, सहर पनि बुझेँ, हिमाल पनि बुझेँ, तर मधेसमा आफै गएर समाहित भएर त्यो बुझेपछि मात्रै देश बुझेको हुँदो रहेछ। त्यसकारण हामीले काङ्ग्रेस बदल्यौँ, अब देश बदल्नका लागि म मधेस आएको हो भन्दै हुनुहुन्छ उहाँ।
अनि त्यसैमा भन्छु तपाईँले काङ्ग्रेस चाहिँ बदलिनु भयो भनेर चाहिँ नि उहाँले क्लेम गर्दै
हो, दाबी गरिरहनु भएको छ।
गर्दाखेरि काङ्ग्रेस त कतिखेर बदलिन्थ्यो भने एक त गगनजीमाथि मेरो एउटा गम्भीर उहाँलाई मेरो जिज्ञासा र प्रश्न पनि छ, मेरो दाइ हो उहाँ, मेरो म सम्मान गर्छु। मेरो प्रश्न के छ भने तपाईँ निरन्तर 20 वर्ष 22 वर्षदेखि संसदमा आउनुहुन्छ, यो बिचमा चाहिँ मधेस आन्दोलन भयो, तीन तीनवटा जनविद्रोह भयो, तीन तीन पटक हामीले अन्तरिम संविधान संशोधन गऱ्यौँ, 25 लाख नागरिक चाहिँ सडकमा 6 महिनासम्म बसे, 138 जना मधेसी आमाका सन्तानले शहादत दिए, 3 वर्षको बच्चादेखि लिएर 76 वर्षको वृद्धले चाहिँ नि तपाईँको राज्यद्वारा आत्महत्या, राज्यद्वारा हत्या गरियो, उहाँहरूको महिलाको हत्या गरियो। थरुहट आन्दोलनमा यति बर्बरतापूर्ण दमन भयो कि महिलालाई चाहिँ नि बलात्कृत गरियो, तपाईँको चाहिँ नि जिउँदै मान्छेले जलाउने काम भयो तपाईँको चाहिँ नि राज्यद्वारा। त्यति बेला गगनजी हरेक विषयमा बोल्ने, त्यो चरीको हत्या हुँदाखेरि बोल्ने मान्छे गगन थापा संसदमा मधेसको बारेमा उहाँले एक शब्द उच्चारण गरेको त मैले सुनेको छैन, मधेसी जनताले त सुनेको छैन। उहाँले त्यो मधेस बुझ्नलाई, मधेसको छोरा हुनलाई त बस्नु पऱ्यो नि, मधेसमा सर्लाहीमा घर बनाउनु पऱ्यो, 5-10 वर्ष 15 वर्ष बस्नु पऱ्यो, नाना फटाउनु पऱ्यो, त्यहाँको चाहिँ जनता, त्यहाँको चाहिँ होइन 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 मलाई कम्प्लिट गर्नु दिनुहोस् न, त्यहाँको नागरिकको समस्या, त्यहाँको दलितको समस्या, त्यहाँको चाहिँ पूर्वाधारको समस्या, त्यहाँको शिक्षाको समस्या, त्यहाँ संवैधानिक विभेद भएको छ।
भनेपछि यहाँको दाबी चाहिँ गगन थापा, हजुर हजुर डाक्टर साहब,
एउटा उहाँ त क्षेत्रीय हुनुहुन्छ नि, थापा हुनुहुन्छ नि, उहाँ त शासक वर्गको मान्छे हो, संविधानमै लेख्नुभएको छ। तर त्यो मधेसी नागरिक, सर्लाहीको नागरिक जसलाई तपाईँले उहाँ शासन गर्ने भनेर त्यहाँ जानुभएको छ, त्यसको बिचमा पहिले विभेद अन्त्य गरेर जानुहोस् न उहाँ त्यहाँ। अनि त्यो जानुभएको भए पो त्यसलाई त उहाँलाई चाहिँ फुलमाला सिधै लगाइदिन्छ मधेसको नागरिकले। त्यस कारणले नेपाली काङ्ग्रेस यदि रूपान्तरण हुन चाहन्छ, गगनजी यदि नवीन काङ्ग्रेस बनाउन चाहनुहुन्छ भने गगनजीसँग उहाँकै अग्रज स्वर्गीय प्रदीप गिरीजीको लाइन उहाँले लिनुपर्छ। स्वर्गीय प्रदीप गिरीजी असली मधेसको बेटा हो, असली मधेसी उहाँ हो, जसले संविधानमा हस्ताक्षर गर्नु भएन। डुप्लिकेट मधेसीहरूको कमी छ। मलेट घटनामा त्यो 5 जनालाई हत्या गर्ने बेलामा को थियो गृहमन्त्री? मधेसी नागरिकलाई थाहा छैन, जनकपुरको जनतालाई थाहा छैन। त्यस कारणले मेरो अनुरोध चाहिँ के छ भने उहाँ साथीहरूलाई, तपाईँ साँच्चीकै नयाँ काङ्ग्रेस बनाउँदै हुनुहुन्छ भने त गगनजीले के गर्नु पर्दथ्यो भने, म चुनाव लड्दिनँ, म सर्लाहीको एकजना मान्छे, उहाँकै पार्टीको, मेरो पार्टीको आवश्यकता छैन, एकजना मान्छेलाई ल्याएर 4 नम्बर क्षेत्र काठमाडौँबाट चुनाव लडाउँछु, जिताउँछु, यसलाई म स्वास्थ्य मन्त्री बनाउँछु, यसलाई म परराष्ट्र मन्त्री बनाउँछु, यसलाई म पार्टी सभापति बनाउँछु, यसलाई म प्रधानमन्त्री बनाउँछु भनेको भए पो रूपान्तरण हुन्थ्यो त।
डाक्टर साहब, हामीसँग समय पनि समय कम भएको कारणले मैले अर्को प्रश्न जोडिहालेँ।
कहाँ रूपान्तरण भएको छ?
यहाँले गगन थापाको विषयमा आफ्नो धारणा राख्नुभयो, उहाँ यहाँले भन्नुभयो एउटा ठिक छ, यहाँले आफ्नो आफ्नो धारणा राख्नुभयो, ठिक छ, लोकतन्त्रमा आफ्नो धारणा राख्न पाइन्छ।
होइन, मेरो कुनै पूर्वाग्रह छैन, तर वास्तविकता मेरो चाहिँ
अब बालेन शाह त फेरि मधेसकै हुनुभयो नि, शाह,
होइन, उहाँ मधेसको हुनुभयो भने होइन, सुन्नुहोस् न, उहाँ बालेनजीको सवालमा बालेनजी मधेसको होइन, उहाँ मधेसीको छोरा चाहिँ हो, किन उहाँको पिताजी, उहाँको हजुरबुवाहरू सबै मधेसको राम्रो परिवारको महोत्तरी जिल्लाको उहाँहरू हुनुहुन्छ।
गगन थापा त एउटा थापा हुनुभयो, ठिक छ,
उहाँको पिताजी मूर्धन्य डक्टर हुनुहुन्थ्यो, निर्देशक जस्तो सचिव लेभलमा उहाँ रिटायर हुनुभयो, अस्ति स्वर्गवास पनि हुनुभयो। उहाँको पिताजीसँग मलाई 3 पटक जति मैले भेटेको पनि हुँ उहाँ डाक्टर हुँदाखेरि।
भेट्नु पनि भएको छ,
तर बालेनजी काठमाडौँमा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, लेख्नुभयो, यहीँ चुनाव लड्नुभयो, यहीँ मेयर हुनुभयो। उहाँ होइन भनौँ न, अनि बिचमा छोड्नु पनि भयो।
बिचमै छोड्नुभयो,
उहाँले त नागरिकले 5 वर्ष तिमी काम गर भनेको थियो, उहाँ किन यति महत्त्वाकाङ्क्षी बन्नुभयो कि बिचमै छोडेर जानुभयो? त्यहाँ काम गर्दाखेरि म त फेरि हेर्नुहोस् त्यो लेम्यान जस्तो त्यो भन्ने कुरा आउँदैन, म एउटा अर्थव्यवस्था बुझेको मान्छे हुँ। उहाँ काम गर्दाखेरि काठमाडौँ महानगरपालिका सबैभन्दा बेरुजु भएको महानगरपालिका हो, 1 नम्बरमा छ।
महानगर मध्येमा सबभन्दा धेरै भर्नेमा छ हो।
सबैभन्दा बढी चाहिँ नि तपाईँको बेरुजु र सबैभन्दा कम बजेट खर्च गर्नेमा काठमाडौँ महानगरपालिका 1 नम्बरको महानगरपालिका हो। सबैभन्दा बढी तपाईँको चाहिँ नागरिक लखेट्ने काम चाहिँ उहाँले गर्नुभयो, मधेसीले यहाँबाट धपाउने काम उहाँले गर्नुभयो, कसैलाई बस्न दिनु भएन। अझ तपाईँको अराजक भएर तपाईँको सिंहदरबार जलाउँछु भनेर भन्नुभयो, जलाउनु पनि लगाउनु भयो, जलाउन पनि लगाउनु भयो। भन्नाले यो सबै अभियोग चाहिँ उहाँमाथि छ। उहाँ फेरि जुन सेक्रेटरिएटमा काम गर्नुभयो, प्रायः तपाईँहरूको सञ्चार माध्यमबाट सबैले राजीनामा दिए, सबै उहाँको कामसँग चाहिँ असन्तुष्ट रहे। मान्छेले भन्यो उहाँ कहिले पनि चाहिँ नगरपालिकाको कार्यालयमा बस्न जानु भएन। सो त्यो सबै हेर्दाखेरि मेरो चाहिँ अपेक्षा के थियो भने बालेनजी चाहिँ मधेसी हो, यसमा शङ्का भएन, हामीलाई गर्व छ उहाँ मधेसी हुनुहुन्छ भन्ने कुरामा, भन्नाले चाहिँ मधेसको नागरिक हुनुहुन्छ भन्ने कुरामा त्यो, तर उहाँ मधेसीको चाहिँ छोरा होइन, मधेसको चाहिँ छोरा होइन। किन मधेस होइन, किन मधेसको होइन, मैले त्यस कारणले भन्छु किन उहाँ मधेसको छोरा होइन भने मधेसको संस्कृति, सभ्यता, भाषा, पहिरन ओहरन, त्यहाँको चाहिँ नि दुःख पीडा, त्यहाँको बारेमा त उहाँले केही गर्नुभएको छैन।
भनेपछि बालेन शाहले मधेसको प्रतिनिधित्व गर्न सक्नुहुन्न, मधेसको भावनाको प्रतिनिधित्व गर्न
भोलिको दिनमा गर्नु पर्यो, त्यहाँ योगदान दिनु पर्यो। एक त नेपालकै राजनीतिक रूपान्तरण उहाँ कुनै योगदान छैन। यी मान्छेहरू त अझ तपाईँको त्यो पार्टीमा जहाँ उहाँ जानुभएको छ त्यो पार्टी नै तपाईँको नराम्रो मान्छेहरूको समूह हो, झुन्ड हो, जहाँनिर कृत्य गर्छ, लुट्छ, तपाईँको सहकारी लुटेको छ, विदेशमा अभियोगको मुद्दा लागेको छ, आर्थिक अपचलनको मुद्दा खेपिराखेको छ, 3 जना 5 जना 7 जनाभन्दा श्रीमती त्यो बिरलै छ त्यहाँ कम भएको श्रीमती भएको मान्छेहरू होइन होइन होइन, मैले भने त्यो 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 स्थिति छ त्यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दै हुनुहुन्छ यहाँ
त्यस कारणले धेरै तपाईँको त्यो पपुलिस्ट भएर चाहिँ नि त्यहाँ काम गर्दाखेरि बालेनजी चाहिँ गलत ठाउँमा जानुभयो भन्ने मैले महसुस गरिराखेको छु। तर बालेनजीको चाहिँ नि जुन तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीले प्रोजेक्ट गरेको छ, उहाँ छोडेरै जाने हो र प्रधानमन्त्री बन्नकै लागि चुनाव लड्दै हुनुहुन्छ भने त उहाँ काठमाडौँबाट चुनाव लड्नु पर्थ्यो, 1 नम्बर 2 नम्बर जहाँबाट पनि यहीँ लड्नु पर्थ्यो।
हो।
उहाँ चाहिँ भाद्र 25 गते प्रधानमन्त्री भएको भए हुन्थ्यो। आज उहाँले धेरै ठुलो षड्यन्त्र गरेर झापा पुर्याइएको छ कि यो बिचमै सिद्धियोस् भनेर चाहिँ धेरै ठुलो खेल हुँदैछ हेर्नुहोस् त्यहाँ। त्यस कारणले उहाँले सिद्ध्याउने खेल चाहिँ भइसक्यो, उहाँ सिद्धिनुहुन्छ,
डाक्टर साहब, मैले थोरै रोकेँ हजुरलाई, अब अन्तिममा पनि छौँ हामी। अब अघि यहाँ भन्दै हुनुहुन्छ गगन थापाले चाहिँ यदि उहाँ साँच्चै मधेसप्रति इमान्दार हुनुहुन्थ्यो भने चाहिँ मधेसको कुनै छोरालाई काठमाडौँ 4मा ल्याएर चुनाव लडाएको भए हुन्थ्यो भन्दै हुनुहुन्छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले झापा लगेर मधेसको छोरालाई चुनाव लडाउँदा फेरि त्यहाँ षड्यन्त्र देख्नुहुन्छ डाक्टर साहब, यो अलिक विरोधाभास भएन डाक्टर साहब?
सही कुरा हो। होइन झापा लगेको होइन, विरोधाभास होइन, तपाईँ बुझ्नुहोस् त्यहाँ झापा पहाड होइन, तपाईँलाई थाहा छ नि, झापा मधेस हो, कोर मधेस हो झापा। त्यही मेचीदेखि महाकालीमा झापा नदिँदाखेरि हामीले त्यो नमानेको हो नि त, तपाईँलाई थाहा छ नि त राज्य पुनर्संरचनामा। तर झापा मधेस हो, त्यो बालेनजीलाई मधेसको मान्छे भनेर तपाईँहरू नभन्नुहोस्। मैले अघि भने बालेनजीको उठ बस पहिरन ओरन खानपिन पढाइ लेखाइ साथी दौतरी सबै काठमाडौँमा छ भने उहाँलाई यदि साँच्चीकै प्रधानमन्त्री बनाउने हो भने त उहाँ स्वतः जितेकै ठाउँबाट फेरि जित्न सक्नुहुन्थ्यो। उहाँले किन त्यहाँ पुर्याइयो भन्दाखेरि त मलाई कतै कतै के छ भने उहाँले बलिको बोको वहीँ सिध्याइदिने भन्ने हो। र बालेनजीको अपिल चाहिँ आजको मधेसमा चाहिँ काम किन गर्दैन भने एउटा तब्का छ यङ भाइहरूको बहिनीहरूको, उहाँहरूलाई लागेको छ कि बालेनजीले राम्रो गरेको होला काठमाडौँमा, तर त्यो विषयहरू अहिले आउँदैछ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने बालेनजी एउटा फ्याक्टर चाहिँ हुनुहुन्छ, उहाँप्रति एउटा युवा पुस्ताको आकर्षण चाहिँ देखिएको छ।
देखिएको छ त्यहाँ हो।
तर त्यो मतमा रूपान्तरण किन हुँदैन यसपालि भन्दाखेरि कि मधेसको नागरिकले त बुझेको छ नि त उहाँले केही गरेको छैन भन्ने कुरा। अर्को मैले भने झापामा उहाँलाई त त्यो प्रधानमन्त्री हुने बाटोबाटै पन्छाइदिएको छ, अब उहाँ अलमोस्ट सिद्धियो, अब त्यो त्यतातिर लगिदिएको छ उहाँलाई। त्यसैले त्यो परिस्थिति छ।
भनेपछि मधेसमा गगन थापा र बालेन शाहको जादु चल्नेवाला छैन,
चल्नु हुँदैन। गगनजीको प्रतिस्पर्धा मेरो पार्टीसँग छ। जसपा नेपालको उम्मेदवार हुनुहुन्छ रामेश्वर राय यादवजी, उहाँ चाहिँ नि हामी जित्छौँ, त्यहाँ हाम्रो राम्रो स्थिति छ, हामीले स्थानीय तह जितेका छौँ। उहाँ पुरानो मान्छे हुनुहुन्छ, त्यहाँको स्थानीय मान्छे हुनुहुन्छ, देशको मन्त्री भइसकेका मान्छे हुनुहुन्छ, विद्यार्थी जीवनदेखि राजनीतिमा लागेको मान्छे हुनुहुन्छ र त्यो क्षेत्रको इतिहास हेर्दाखेरि थुप्रै सभापति त्यहाँ चुनाव लड्न गए, आजसम्म कोही जितेको छैन। त्यस कारणले गगनजीलाई यद्यपि मैले गुड विस राख्दै गर्दाखेरि मैले मेरो पार्टीले जिताउने हो, मेरो पार्टीको नेता जित्नुहुन्छ। गगनजीले गलत निर्णय लिनुभयो, कसको बकाममा आएर त्यहाँ जाने निर्णय गर्नुभयो त्यो उहाँलाई थाहा होला। तर जुन प्रकारको प्रधानमन्त्री यो फेसबुकमा चाहिँ उहाँहरू डिक्लेयर गरिराख्नु भएको छ, यो डिक्लेयर गरेका मध्ये कोही चाहिँ प्रधानमन्त्री हुने स्थिति म देख्दिनँ। भइहाल्यो भने पनि अहिले जुन बन्ने संसद छ त्यो संसदभित्र चाहिँ नि अन्य साथीहरू पनि प्रधानमन्त्री, अन्य नेताहरू पनि बन्न सक्नुहुन्छ, अन्य दलको मान्छेहरू पनि प्रधानमन्त्री बन्न स्थिति छ।
डाक्टर साहब, हाम्रो निर्धारित समय सकिएको छ। अन्तिममा चुनावको सन्दर्भमा छौँ हामी, केही भन्न चाहनुहुन्छ भने संक्षेपमा भन्न सक्नुहुन्छ।
आदरणीय नेपाली जनता नागरिकहरूलाई र मधेसको नागरिकहरूलाई हाम्रो विनम्रतासँग अनुरोध के छ भने यो चुनाव अघिल्लो चुनावहरू जस्तो छैन। त्यही भएर गम्भीरताले बुझेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई संस्थागत हुने गरिकन मतदान गर्नुपर्छ। पपुलिजमले मुलुकलाई धेरै अगाडितिर लिएर जान सक्दैन। शासन व्यवस्था जोगाउनु पर्यो, मुलुक जोगाउनु पर्यो, सोभरेन्टी जोगाउनु पर्यो। तपाईँहरू चाहिँ नि देशको मालिक हो, त्यो विचारधारालाई चाहिँ नि मनमा मनन गरेर मत खसाल्नु होला। मेरो पार्टी जनता समाजवादी पार्टी नेपालको छाता छापमा मतदान गरिकन हामीलाई मुलुकलाई सेवा गर्ने चाहिँ अवसर दिनुहोला भन्ने मैले विनम्रताको साथ अनुरोध गरेँ।
हजुर डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी जनता समाजवादी पार्टी नेपालको चुनावी घोषणापत्र, मधेसमा जनता समाजवादी पार्टीको पोजिसन र अहिले पछिल्लो चुनावी गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गरेँ। आज हामीसँग हुनुहुन्थ्यो जसपाका नेता डाक्टर सुरेन्द्र झा। मेरा अतिथि डाक्टर सुरेन्द्र झासहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।